र आज जाँदैछु म सिङ्गापुरबाट इन्डोनेसिया। साथीहरू अहिले चाहिँ हामी आइसक्यौँ है। अब जाने चाहिँ उ त्यहाँबाट होइन त, त्यहाँ
साइकल यात्री। सो यात्रा गर्ने क्रममा चाहिँ सिङ्गापुरमा आइपुगेको थियो भाइ।
चट्ट लगाएर पानी जहाजमा चढिसकेको। ल चाहिँ यहाँ चट्ट बसेको छ है। Finally everyone, welcome to Batam Indonesia city. ल फाइनली एभ्रीवान, ल आइसक्यो है त बाताम, इन्डोनेसियाको बाताम सिटीमा। Hello, welcome back my new vlog everyone. सबैजनाले भिडियो लाइक सेयर सब्सक्राइब गर्नु होला। र मेरो नाम चाहिँ दानियल, म चाहिँ विश्व साइकल यात्री। आज चाहिँ घरबाट निस्केको 157 दिन कम्प्लिट भइसकेको छ र आज चाहिँ छु म सिङ्गापुरको लिटल इन्डिया भन्ने ठाउँमा र आज चाहिँ जाँदैछु म सिङ्गापुरबाट इन्डोनेसिया। साथीहरू अब चाहिँ निस्क्यौँ यहाँबाट बिस्तारै। त्यही नै हो, आज चाहिँ इन्डोनेसियातिर जाँदैछु। Let's see, हेरौँ। 12:30 बजेको टिकट छ। यताबाट जाऊँ है त। 12:30 बजेको टिकट छ। अनि दुईजना हाम्रो लाउरे दाइहरूले त्यता कुरेर बस्नु भएको छ। अनि म पैसा एक्सचेन्ज गर्नु छ, त्यहाँ के के प्रिन्ट गर्नुपर्ने छ हेरौँ। अनि उतापट्टि होटल बुकिङ गरेँ भने फेरि होटल बुकिङ सोध्ने हो कि नै, त्यो पो तनाव छ साथीहरू। मेन कुरा त हिजो होटल बुकिङ गरेन, सायद खोज्दैन कि भन्ने मेरो मेन अभियान हो। सिङ्गापुरको बसाइ चाहिँ एकदमै राम्रो भयो साथीभाइहरू, एकदमै राम्रो भयो। एक हप्ताको बसाइ थियो, एक हप्ता नै होटलमा बसेँ, होस्टेलमा बसेँ। अनि होस्टेल पनि सस्तो नै हुने रहेछ कि, ट्याक्क एक घन्टा क्वाप्प क्वाप्प छिर्ने खालको मान्छे। यस्तो रेड लाइट पर्छ कि साथीहरू, एकदम गाह्रो हुने सिङ्गापुरमा साइकल चलाउन मात्रै होइन, यति धेरै गाह्रो हुने, किनकि हेर्नु त यहाँनिर रेड लाइटहरू आम्मा। ल एभ्रिवान, अब चाहिँ यहाँबाट निस्क्यौँ, ढिला नगरी। ल त्यही नै हो, thank you so much सबैजनालाई। सिङ्गापुरमा बस्नुहुने हाम्रो नेपाली दाजु अनि नेपाली दिदीबहिनी, हाम्रो दार्जिलिङ सिक्किमतिरको दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई, अनि सबजना हाम्रो पुलिस अफिसर दाजुहरूलाई अनि सबैजनालाई thank you so much. यति धेरै माया साथ सपोर्ट सम्मान गर्नुभयो, एक्लो फिल गराउनु भएन कि, जे होस् एकदम खुसी लाग्यो। यो माया, हजुरहरूको माया गुण सम्मान कहिले पनि बिर्सिने छैन। अनि जे होस् मलेसियामा जतिकै राम्रो भएको थियो त्यत्तिकै राम्रो सिङ्गापुरमा पनि साथ सपोर्ट गर्नु दिनुभयो नेपाली दाजुभाइहरूले। यति धेरै फ्यानहरू हुनुहुन्छ कि हिजोको भ्लग हेर्नु न, अस्तिको भ्लग, दुई तिन दिन, तिन दिन अगाडिको भ्लग हेर्नु त आमाने सिङ्गापुरमा नि नेपालीहरू यति धेरै फ्यान के, यति धेरै चिन्नुहुने रहेछ। एकदम खुसी लाग्यो, एकदम खुसी लाग्यो। के चाहिँ भन्नु हो साथीभाइहरू, साह्रै खुसी लाग्ने। ल त्यही नै हो, नेपालमा त नेपाल थियो, तर नेपालमा त आर्ची दानियलको भ्लगहरू चाहिँ बढी जस्तो वर्ल्ड वाइड नै जान्छ कि, वर्ल्ड बाहिर बाहिर विदेशतिरको मान्छेहरूले धेरै हेर्नुहुने रहेछ, एकदम खुसी लाग्यो। अनि त्यही नै हो, आज इन्डोनेसियामा जाँदैछु दाजुभाइहरू, के हुने हो कस्तो हुने हो। अबको यात्रा चाहिँ थाइल्यान्डमा भइरहेको थियो नि, जुन मेरो परिस्थिति अवस्था सेम त्यस्तै नै होला जस्तो छ है। एकदम अर्कै लागिरहेको कि साथीभाइहरू, किनकि जम्मा 7 दिनको बसाइबाट म अर्को देशमा जाँदैछु। के प्रिपेयर तयारी भने त्यस्तो खास त छैन, तैपनि हिजो दाइहरूले अलिअलि सम्झाइ बुझाइ गरिदिनु भयो, अलिअलि होमवर्क गऱ्यौँ। अनि होटल बुकिङ त गरेँ होइन, let's see के भन्छ। इन्डोनेसिया जाँदाखेरि होटल बुकिङ चाहिन्छ कि चाहिन्न, के भन्छ त्यो एकतालि सोध्नु पर्ला अहिले त्यहाँ गएर। त्यही भएर छिटो पनि जानु लाग्यो, दाइहरू त्यहाँ बस्नु भएको छ। अनि हाम्रो गोर्खाली दाइहरूले पनि ड्युटी गर्नुहुने रहेछ त्यो ठाउँमा। अनि त्यहाँ गएर सोधौँ होटल बुकिङ भयो चाहिन्छ भने चाहिँ एकैछिनमा गरी भइहाल्छ होटल बुकिङ, त्यस्तो त पर्दैन। अरू सबै चाहिँ कागजातहरू रेडी भइसक्यो, भिजाहरू पनि छ, त्यही होटल बुकिङ छैन। Let's see, त्यसलाई पनि गरिहाल्नुपर्छ यदि चाहियो भने। ल अहिले चाहिँ चट्ट रेड लाइट परेको अवस्था, त्यहाँनिर चाहिँ चर्च रहेछ कि क्रिस्चियन, जे होस् सिङ्गापुरमा नि क्रिस्चियनहरू हुनुहुँदो रहेछ है साथीभाइहरू। ल तर साथीभाइ सिङ्गापुरमा चाहिँ घरभित्रभित्र चलायो भने पनि केही नभने कि यहाँको मान्छेहरूले, अब रुल्स नै त्यस्तै रहेछ नि त यहाँ यो ठाउँमा। पुरै घरभित्रभित्र त्यो कोल्या कोल्याबाट हिँड्नुपर्छ है कहिलेकाहीँ त। ल हिँड्ने त यस्तो छ, तर झ्याप्प पनि नआउने मान्छेहरू हुन्छ नि घचक्क ढोका बाहिर, त्यस्तो हुन त अब सबै थाहा भएर पनि होला। हतारे हतार हतारे हतार हतारे हतार, नेपाली हतारिन्छ जहिले पनि, किनकि टाइम फिक्स गर्दैन कि। फेरि साइक्लिङ टिम, घुम्ने साइक्लिङ टिम है, फेरि बेस्ट हुन्छ नि सिङ्गापुरमा घुम्नलाई त साइकलमा। रेन्टमा लिएर चलाउँछन् कि यसरी साथीभाइहरूलाई। हामी पनि त्यही गरौँ है सिङ्गापुर आएपछि चट्ट साइक्लिङ ग्रुपसँग यसरी साइकलमा घुमिरहेको छ नि कस्तो मजाले।
ल बढौँ बिस्तारै। सुरु गर्ने रहेनछ नि, हेलमेट लाउने रहेनछ नि हेलमेट। यता घुम्न गयो, अब यताभित्र के छ खै, त्यस्तो घुम्ने ठाउँ केही होला अन्त। गाडीहरू आमा सिङ्गापुरमा है कति लग्जरी लग्जरी गाडीहरू मात्रै हुन्छ साथीभाइहरू। यता घर ए आमा डिजाइन राम्रो डिजाइन नसकिने छ है नसकिने। ल कति यो रेड लाइटले त दिक्कै वाक्कै दिक्कै पार्यो। बाटो हेर्दा 2-3 किलोमिटर छ, 10 मिनट 12 मिनट 15 मिनट त्यस्तो देखाउँछ कि सिङ्गापुरमा है साथीभाइहरू। गाह्रो छ गाह्रो। खालि साइकल हिँड्दा नि थाकेको यो मान्छे। सिङ्गापुरमा साइकल चलाउनलाई चाहिँ साह्रै रमाइलो रहेछ है। दगुराउने मजा हुने रहेछ। दाहिने साइडमा हाइवे छ र म चाहिँ देब्रे साइडबाट कुद्दैछु। के बनाउनु ला रहेछ कि यस्तो हुन्छ कि यहाँ त रातारात विकास हुने रहेछ कि। आयो यो माथिको टेन्ट छाता हाल्न ला रहेछ है, छाता हो कि। Sorry sorry sorry, set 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 set. Okay available. हस् गाह्रो गाह्रो साथीभाइहरू, लामो लामो छ नि त्यो टेन्टहरू, झ्याउ ड्याङ ठोकिरह भने खङ्ग्रै तर्सिन्छ त्यो बिचरा। टिटी टिटी गराएको सुन्दै सुनेन त्यो दाइले, के गर्नु, ठोक्यो ठोक्यो। बङ्गलादेशीहरू हुनुहुँदो रहेछ सबैजना। कति सम्मान है। ओहो ओहो हो। तर साइक्लिस्टलाई लास्ट मान्ने है साथीहरू सिङ्गापुरमा। साइक्लिस्टलाई हेर्न रोड कसरी छुट्याइदियो, लास्टै सम्मान गर्ने कि साइक्लिस्टहरूलाई, हेर लास्टै सम्मान गर्ने कि। हे भगवान् के हो यस्तो।
A few moments later.
ल साथीहरू ट्याक्क आइसकेको छ यहाँ खाना। दाल भात खाएको बानी। यसले कतिको पावर दिन्छ दाइ? पावर
एकदम। यो चाहिँ बिहानको ब्रेकफास्ट चिकन।
पावर दिन्छ रे यसले?
ए एभ्री नभनौँ न यार, अन्डा चिकन सबै छ यहाँ।
ए सबै छ होइन, नभन न यार गर्नुहुन्छ। ल यो त हाम्रो दाइ।
अब ल खाइहाल्नुपर्छ भाइ।
ल हुन्छ। ल यो चाहिँ विष्ट दाइले दिनुभएको ब्याग, विष्ट दाइले दिनुभएको ब्याग।
मलाई नखोज्छ।
यहाँ चाहिँ सिकाउँदै हुनुहुन्छ यहाँ के के गर्ने भनेर हाम्रो दाइले। त्यही अहिले चाहिँ हामी आइसकेको छौँ है अब इन्डोनेसियाको इमिग्रेसनतिर। अब सायद खोज्छ होला है कहाँ बस्ने भनेर खोज्छ कि फेरि। कौन आउँदा इमिग्रेसन? ए सम्झ। ल है साथीभाइहरू गाह्रो गाह्रो लागिरहेछ भन्ने के भन्ने, आज लास्ट दिन सिङ्गापुरमा। ल साथीहरू अब चाहिँ ट्याक्क इमिग्रेसनको नजिक आइसकेको छौँ। अब पस्ने कताबाट, र अब चाहिँ यहाँनिर मनी एक्सचेन्ज रहेछन्, पैसा साटौँ है त पैसा।
के के हालिदिएको फेरि यार,
ल ए साथीभाइहरू लिफ्टमा।
नेपालको झन्डा भन्ने मात्र हुन्छ यार।
We all know हाम्रो आरसी डानियल भाइ, which is हाम्रो विश्व साइकल यात्री। सो यात्रा गर्ने क्रममा चाहिँ सिङ्गापुरमा आइपुगेको थियो भाइ। सो I hope भाइलाई सिङ्गापुरको यात्रा होइन, सिङ्गापुरको बसाइ निकै रमाइलो भयो होला। सो भाइसँग साइक्लिङ गर्ने मौकाहरू पनि पायो, एकदमै खुसी लाग्यो। अनि भाइ चाहिँ अलमोस्ट 5 मन्थ्स प्लस भइसक्यो होइन, 5 मन्थ्स प्लस भइसक्यो यसरी हिँडेको, which is not easy, not a joke होइन, डेफिनेटली एकदमै साह्रो थियो होइन। सो त्यसको लागि भाइलाई भेरी वेल डन अनि किप it up है। अनि सो अरू म के भन्न माग्छु भन्दा आफूलाई चाहिँ आफ्नो गन्तव्यसम्म होइन, राम्रो तरिकाले आफ्नो गन्तव्यसम्म पुग्नु, आफ्नो लक्ष्यहरू हासिल गर्नु, त्यसको लागि अग्रिम बधाई तथा शुभकामना भाइलाई दिन चाहन्छु। अनि always be positive, think positive है। अनि राम्रोसँग राइडिङ गर्नु, डिहाइड्रेसन हुनसक्छ, पानीहरू मजाले पिउनु है, आफ्नो स्वास्थ्यको निकै ख्याल गर्नु, सकुशल साथ आफ्नो गन्तव्यमा पुग्नु, त्यही भन्न माग्छु। अनि जति पनि नेगेटिभ कमेन्टहरू आउँछ त्यो कुराहरूलाई अब तिमीले चाहिँ इग्नोर गरेर पोजिटिभ कुराहरूलाई, पोजिटिभ कमेन्टहरूलाई मात्रै लिनु भन्न चाहन्छु। अनि जति पनि मेरो थ्रुबाट हाम्रो साहब गुरुजी नम्बरीहरूले भाइलाई हेल्प गर्नुभएको थियो त्यसको लागि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि भाइलाई आगामी आउने जर्नीहरूको लागि चाहिँ अल the best अनि बेस्ट विसेस भन्न चाहन्छु है त भाइ। ल राम्रोसँग जानु भन्न चाहन्छु।
दाइ। अनि ल एकदम साथ सपोर्ट गर्नुभयो हाम्रो दाजुलाई नि, thank you so much.
okay,
अनि हाम्रो सबैजना सिङ्गापुरको हाम्रो लाउरे दाईहरूलाई सबैजनालाई thank you so much, यति धेरै माया साथ सपोर्ट गर्नुभएको छ। पक्कै पनि हजुरहरूको साथ सपोर्टले अगाडिको यात्रामा अझै बढ्ने हौसला आउनेछ। धन्यवाद दाजुहरू सबैजनालाई।
अनि अर्को कुरा भाइलाई चाहिँ अझै ठुलो फ्रेममा, अझै ठुलो प्लेटफर्ममा पुगेको चाहिँ हेर्न माग्छु म चाहिँ है। म चाहिँ अझै भाइलाई चाहिँ ठुलो फ्रेममा पुगेको हेर्न पाऊँ, ठुलो प्लेटफर्ममा पुगेको हेर्न पाऊँ। अग्रिम त्यसको लागि पनि धेरै धेरै बधाई छ भाइलाई। ल।
दाईको आशीर्वाद लागोस्। ल साथीहरू, अहिले चाहिँ म यो हार्बर फन भन्ने सिङ्गापुरको यो इन्डोनेसिया जाने फेरीहरू जाने ठाउँमा आइसकेको छु। अनि अब केही समयपछि पनि इन्ट्री हुन्छ होला र अहिलेको टाइम चाहिँ त्यस्तै 11:30 भयो र अब 12:30 बजेको मेरो चाहिँ फेरीको टिकट पनि रहेको छ। अनि जे होस् सिङ्गापुरमा आएको दिन लगभग एक हप्ताको बसाइ भयो मेरो। अनि सिङ्गापुरको सबैजना हाम्रो दार्जिलिङ सिक्किमतिरको नेपाली भाषी दिदीहरूले पनि धेरै साथ सपोर्ट गर्नुभयो, नेपाली दाजुहरू दिदीबहिनीहरूले पनि। अनि साथै हाम्रो गोर्खा लाउरे दाईहरूले झन् यति धेरै साथ सपोर्ट दिनुभयो, यति धेरै साथ सपोर्ट दिनुभयो। अनि जे होस् मलाई त त्यो अब एक्कासी आज झ्याम्मै इन्डोनेसिया जाने हो है भन्ने जस्तो फिल भयो। मैले हिजोसम्म त्यसरी फिल गरेको थिएन र अहिले पनि झ्याम्मै इन्डोनेसियातिर जाँदैछु। अनि जे होस् हजुरहरूलाई पनि एकदम एक्कासी भयो होला, किनकि मैले अगाडिको अपडेट पनि दिएको थिएन, भिडियोहरू पनि हालेको थिएन। अनि ल अहिले चाहिँ फेरि नजिकै आइसकेको छु, यही अब यिनीहरू कौना फेरि हुन्छ, यिनीहरूमा जाँदैछु। अनि त्यही नै एकदम खुसी लाग्यो। सबभन्दा धेरै त thank you so much हाम्रो लाउरे दाजुहरूलाई एकदम धन्यवाद छ। साथै हाम्रो दिदीबहिनीहरूलाई सोचेको थिएन हाम्रो साइकल यात्री नेपालबाट साइकल यात्रा गर्दै यो सिङ्गापुरमा पनि साइकल यात्रीलाई यति धेरै मान सम्मान सपोर्ट गर्नुहुन्छ भनेर सोचेको पनि थिएन। अनि हाम्रो गोर्खा क्याम्पभित्र भिजिट गर्ने लग्नु होला भनेर त्यो त मेरो सोच नै थिएन। अनि किनकि म जस्तो व्यक्तिलाई है जे होस् उहाँहरूले एकदम तिमी एउटा नेपालको गर्व व्यक्ति हो, एउटा राम्रो व्यक्ति हो भनेर मलाई जुन भिजिट गराउन लग्नुभयो, सबै नेपाली दाजुभाइहरूसँग हात मिलाउने अवसर पाएँ, त्योभन्दा ठुलो मेरो लागि केही नै थिएन। अनि सबैजना दाजुहरूलाई एकदम thank you so much भन्न चाहन्छु, यति धेरै माया साथ सपोर्ट दिनुभएको छ, अझै पनि दिँदै गर्नुहोला। बाँकी देशहरूमा पनि नेपालको फ्ल्याग यसरी नै चिनाउँदै हिँड्नेछु, फरफराउँदै हिँड्नेछु, सबैजनालाई सपोर्ट गर्नुहोला। अनि त्यही नै हो, लास्ट दिन नमजा नमजा पनि लागेको त छ, तैपनि केही छैन, एउटै देशमा धेरै दिन बसेर पनि नहुने, अब बिस्तारै बिस्तारै कट्नु पनि पर्छ, त्यही भएर अब ढिला नगरी निस्किनु पनि पर्छ। अनि जे होस् हाम्रो दिपेन दाई र हाम्रो करण दाई यतापट्टि छोड्न आउनु भएको थियो। अनि दिपेन दाईले त तर्कहरू राखिदिइसक्नु भएको छ, अब हाम्रो करण दाईकोबाट केही सुनिदिउँ न त, के भन्न चाहनुहुन्छ दाई लास्ट दिन म्यासेज भाइलाई?
लास्ट दिन दुई भाइलाई देखाउँ न, तिमीलाई पनि देखाउँ।
दुई
अब फर्स्ट अफ अल त अब सिङ्गापुरमा भाइको एक हप्ताको बसाइ एकदमै राम्रो भयो होइन। अब मैले पनि अलिअलि मेरो आफ्नो चाहिँ बिजी सेटलको कारणले गर्दाखेरि मैले तिमीलाई चाहिँ जस्ट 2-3 दिनसम्म चाहिँ अलिकति टाइम दिएँ तिमीलाई भनौँ न।
हजुर हजुर
अब र त्यसको साथसाथै अब तिम्रो घर छोडेको, जब कि तिम्रो चाहिँ अब एज अ तिमीले चाहिँ नेपालको झन्डा बोकेर हिँडिसकेपछि एज अ नेपालीलाई चिनाउनुको लागि तिमी साइकल लिएर तिमी विश्वमा घुम्दैछौ संसारभरि।
हजुर
अब घुमिसकेपछि तिमीलाई it's not easy. यसको लागि एकदमै मान्छेले चाहिँ एकदमै माइन्ड सेट गरेर एकदम हिँड्नुपर्छ। र यसमा भन्नुपर्दा चाहिँ एकदमै तिम्रो चाहिँ ठुलो साहस हो।
हजुर
आफ्नो साहस चाहिँ आफ्नो एम के छ त्यो चाहिँ एकदमै लक्ष्य लिएर पुग्नु, हिँड्नु। र अब त्यसको साथसाथै अब यहाँ सिङ्गापुरमा बसाइमा एकदमै I hope अब मेरो तर्फबाट दिनुपर्ने बेस्ट र हाम्रो दिपेन भाइबाट दिने बेस्ट, उसले पनि एकदम राम्रो बेस्ट दिएको छ र तिमीलाई चाहिँ एकदम राम्रो भयो होला यहाँको सिङ्गापुरको बसाइ।
हजुर
र आज चाहिँ भाइ चाहिँ यहाँबाट चाहिँ इन्डोनेसिया, सिङ्गापुरकोबाट इन्डोनेसिया जाँदै हुनुहुन्छ। इन्डोनेसियाको विशेष भन्नुपर्दा चाहिँ हाम्रो बाताम आइल्यान्ड जाँदै हुनुहुन्छ। उहाँ चाहिँ अब कोही अब इन्डोनेसियातिर हाम्रो कोही नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ भने उहाँहरूले चाहिँ भाइलाई यसो सपोर्ट गरिदिनुहोस्। र जति पनि यहाँ सिङ्गापुरमा हुनुहुने हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले जति पनि सपोर्ट भाइलाई एकदमै मेरो अब एकदमै thank you very much सम्पूर्ण तपाईँहरूले चाहिँ हेल्प गरिदिनु भयो। भाइलाई चाहिँ अलिकति भाइलाई राहत भनौँ न, भाइलाई चाहिँ अगाडि बढ्ने एउटा चाहिँ इनर्जी दिनुभएकोमा तपाईँहरू सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले सब साथ सपोर्ट दिनुभएको छ र त्यसको साथसाथै तपाईँहरूले चाहिँ भाइको चाहिँ युट्युब च्यानललाई चाहिँ अब यसो लाइक कमेन्ट सब्सक्राइबहरू गरिदिएर तपाईँहरूले त्यसबाट पनि भाइलाई चाहिँ साथ दिन सक्नुहुन्छ तपाईँहरूले। र त्यति भन्दै भाइलाई चाहिँ अब आगामी दिनको एकदमै शुभकामना होइन, राम्रोसँग जानु, अब स्वस्थ रहनु,
हजुर
सेफ रहनु, त्यही नै हो सबसे ठुलो कुरो। अनि तिम्रो चाहिँ आफ्नो चाहिँ भनेको आफ्नो काम कुरो इच्छाहरू चाहिँ सबै ठाउँमा पुग्छ भाइ। त्यति नै छ मेरो तर्फबाट मेसेज है।
हस् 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 हुन्छ दाजु, ल thank you so much दाइ। यति धेरै दाइहरूले पनि सपोर्ट गर्नुभयो, हाम्रो गाउँले दाजुहरूले पनि, अनि साथै हाम्रो विष्ट दाइहरूले दिनुभयो ब्यागहरू, अनि हाम्रो नाम पनि अलिक ट्याक्कै याद भएन कि त्यहाँ लगभग हाम्रो सबै दाइहरूले चाहिँ मलाई के के टी सर्टहरू अनि यो जर्सीहरू अनि तलतिर हाफकट्टुहरू अनि त्यस्तै के के ट्र्याकहरू दिएर अनि लोगोहरू दिएर धेरैजना साथ सपोर्ट गर्नुभएको छ। जे होस् हजुरहरूको चिनो चाहिँ एक दिन म यस्तो राम्रो ठाउँमा सजाएर राख्नेछु जतिजनाले चिनो दिनुभएको छ। अनि हाम्रो दाइले यतापट्टि के भन्न चाहनुहुन्छ त म्यासेज हाम्रो दाइले यता?
अघि जति पनि मैले भन्नुपर्ने कुराहरू त भनिसकेँ कि अघि नै भाइलाई, त्यही नै हो, आफू हेल्दी रहनु, जहाँ हिँड्छ पनि पहिला सेफ्टी फर्स्ट होइन।
हजुर
आफू त्यो गन्तव्यसम्म पुग्नु मात्रै ठुलो कुरा होइन कि आफू स्वास्थ्य भएर होइन, आफू हेल्दी, पक्का हेल्दी भएर चाहिँ त्यो गन्तव्यसम्म पुग्नु, आफ्नो डेस्टिनेसनसम्म पुग्नु होइन, आफ्नो लक्ष्यहरू हासिल गर्नु।
हजुर
म चाहिँ त्यही भन्न माग्छु। अघि जति पनि कुराहरू छ मैले अघि भनिसकेँ, त्यति नै छ भाइ। ल।
हस् धन्यवाद दादा। ल
A few moments later.
Finally everyone, अहिले चाहिँ म बसिसकेको छु पानी जहाजमा र अब चाहिँ सिङ्गापुरलाई पनि बाई बाई सिङ्गापुर भन्दै जानुपर्ने छ साथीभाइहरू। यो सेन्टोसा बिच चाहिँ यतापट्टि रहेको छ र अब चाहिँ निस्किँदैछु। लास्ट नमजा लागिरहेको छ, के हुने हो साथीभाइहरू नयाँ देशमा। अनि जाम अब जे हो सोच कस्तो छ भन्ने थाहा नै छैन। इन्डोनेसिया अब पहिलो ताली जाँदैछु, न कोहीसँग एक्सपिरियन्स कस्तो हुन्छ भनेर सोधेको पनि छैन। Let's try everyone. अब आरसी दानीले देखाउन जाँदैछ इन्डोनेसिया पनि। यदि माया इन्डोनेसियामा राम्रो माया पाइयो भने नेपाली दाजुभाइहरूले सबजनाले सपोर्ट गर्नुभयो भने चाहिँ बाली पनि गएर देखाउने कोसिस गर्नेछु। ल साथीहरू चट्ट लगाएर पानी जहाजमा चढिसकेको। ल ल यहाँनिर हेर्न पानी जहाजको आज चाहिँ पुरै पानी जहाजको भ्लग होला जस्तो छ है। पानी सर्र फालिरहेको छ। आम्मा हेर्नु त कहाँसम्म त्यहाँ परसम्म सेतै सेतै। ओहो पानी हेर्न के साह्रो सफा है। सिङ्गापुरको पानी चाहिँ मलाई एकदमै बेस्ट लाग्यो। यतिखेरसम्म सबैभन्दा राम्रो पानी चाहिँ मैले थाइल्यान्डमा भन्दा नि सिङ्गापुरमा देखेँ समुद्रको पानी। थाइल्यान्डमा कस्तो कोही ठाउँमा चाहिँ दामी थियो, कोही ठाउँमा फेरि अलि धमिलो धमिलो थियो है साथीभाइहरू। तर सबै ठाउँहरूमा चाहिँ समुद्रभरिमा सबैभरिमा यहाँ सफा पानी चाहिँ यहाँ देखेँ जे होस्। आहा चट्ट परेको है। सिन हेर्नु पऱ्यो अनि बिचबिचमा अहिले पनि देखाउँदै गर्नेछु। ल साथीहरू अहिले चाहिँ पछाडि सिङ्गापुर देखिरहेको छ र अब चाहिँ यता अगाडि जाँदैछु म इन्डोनेसियाको साइडतिर। ल इन्डोनेसिया सिङ्गापुर चाहिँ एकदमै धेरै आइल्यान्ड रहेछ है, जहाँ पनि टापु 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 मात्रै देखिएको छ। अनि इन्डोनेसिया चाहिँ सायद त्यता त्यो साइडमा पर्छ होला साथीभाइहरू। अबि डर लागिरहेछ है, डर लागिरहेछ। हेर्नु त पानी जहाज कति छाल हान्यो माथि हेर्नु प्लेन। ल कस्तो ल साथीहरू इन्डोनेसिया आइन लाग्यो है। इन्डोनेसिया त्यता चाहिँ पुरै इन्डोनेसियाको सिटीहरू देखिएको छ है। ल आइको अब नजिकै आइसकेको छौँ हामी इन्डोनेसियाको नजिकै। ओ my goodness. ल सही हो। अब केही समयमा पछि म इन्डोनेसियाको बाताम सिटीमा प्रस्थान हुन जाँदैछु साथीभाइहरू। Excuse me, this is the Batam, Indonesia Batam? Indonesia? Oh my god. ल साथीभाइहरू आइगयो बातामको सिटी हेर्नु न, बातामको सिटी। ल दामी ठाउँ साथीभाइहरू, दामी ठाउँ। नेपाल। यस काठमाडौँ। ल साथीभाइहरू अब चाहिँ आइसकेछ है। ओ my God, Kathmandu हुने थाहा रहेछ है, नेपाल भनेपछि थाहा रहेछ। ल ओ my God, हेरौँ त यतापट्टि ठाउँहरू। ओ my God, यो हेरौँ न, यो कसरी छाला हान्यो। बजराङ बजराङ, ओए ल ल पारी होइन Indonesia, Indonesia Batam, finally Indonesia Batam. ओए ल दानियल, ए प्रभु, मुख कति तितो पानी, नुनिलो पानी, नुनिलो। आमामा झर्ल्याङ झर्ल्याङ गर्छ। ए बाप रे, ओए आमामा। ल अब चाहिँ हामी त्यता कता जाँदैछौँ है, जाँदैछ। ल साथीहरू अब चाहिँ आइसकेको छ झर्ने ठाउँ। ल एकछिन झरेर भिडियो बनाउँछु है त। आइयो है साथीभाइहरू, आइयो आइयो आइयो। ल बाताम भन्ने सिटीमा आइयो। त्यहाँदेखि welcome to Batam लेखेको थियो कि। ल हेर्नु त कहाँबाट, ल सिङ्गापुर नै देखिएन अहिले त, यतापट्टि रहेछ कि सिङ्गापुर। ल फाइनली आइयो बाताम भन्ने सहरमा। ल टक्ला टक्ला टल्केको मस्जिदहरू भेटियो। अब यो हो इन्डोनेसियाको के मुस्लिम कन्ट्री हो साथीभाइहरू। हेरौँ के के कस्तो हुन्छ। हल्का गाह्रो पिरो पनि पर्छ होला, हुन्छ होला, किनकि मुस्लिम कन्ट्रीमा पनि रुल्स रेगुलेसन अलि फरक छ। तर सिङ्गापुर जति चाहिँ छैन होला मलाई जहाँसम्म लाग्छ। ल त्यही नै हो। अब चाहिँ प्रवेश पनि भइसक्यो इन्डोनेसियामा। ल इन्डोनेसिया चाहिँ लागिसकेको छु है म चाहिँ लगभग। यो चाहिँ रहेको छ बाताम। फाइनली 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 गाह्रो गाह्रो साथीभाइहरू, गाह्रो। र त्यही नै हो, बाँकी अपडेट सबै जे जस्तो छ देखाउने गर्नेछु, सबैजनाले हेर्नु होला। अब सिङ्गापुर, नेपाल हेऱ्यो, इन्डिया हेऱ्यो, बङ्गलादेश हेऱ्यो, थाइल्यान्ड हेऱ्यो, मलेसिया हेऱ्यो, सिङ्गापुर हेऱ्यो, अब चाहिँ देखाउँदैछु हजुरहरूलाई इन्डोनेसिया। ढिला नगरी अब चाहिँ हेर्नुपर्छ, घुम्नुपर्छ। अब आरसी दानियल कतिजना इन्डोनेसिया आउनु भएको छ र कतिजना आउनु भएको छैन, र अब चाहिँ आरसी दानियलको भ्लगद्वारा सबैजनाले इन्डोनेसिया पनि हेर्नुपर्छ है त। सबैजनालाई जय नेपाल। अब चाहिँ पर गएर सामानहरू झिकौँ अनि एकैताली त्यता पर गएर भेट्नुपर्छ है त। ल फाइनली एभ्रिवान, ल आइसक्यो है त बाताम, इन्डोनेसियाको बाताम सिटीमा। दाताङ हो कि बाताममा? दाताङ लेखेछ त, सेलेममा दाताङ। ए सेलेममा दाताङ भनेको त welcome भनेको पो त साँच्ची। ल सेलेममा दाताङ भनेको welcome भनेको है। ल जे होस् खुसी लाग्यो साथीभाइहरू। आम्मा इन्डोनेसिया, थेत्तेरिका नेपालको झन्डा लगाइहालौँ न होइन ढिला। ल साथीहरू यहाँ चाहिँ पैसा पनि एक्सचेन्ज भयो र मैले चाहिँ एउटा सिम किन्दैछु। कति के भन्थ्यो, 2,50,000को सिम है, 2,50,000को सिम। यस्तो सानो भने आमा के यस्तो। ल हेरौँ है, एक दस सय हजार 10,000 लाख। यो नोट चाहिँ 1 लाखको र अनि 50,000को। अब सिम लिँदैछु। Okay done ma'am. पैसा चाहिँ यहाँ लगभग कति छ, 38 लाख जति छ यहाँ पैसा। आम्मा। राइट एभ्री वान, ल अब चाहिँ निस्क्यौँ टक्क यहाँबाट अगाडि। अब साइकल कताबाट जान दिने? Where is the cycling place? This side, okay. ओहो यताबाट। ओके, thank you ma'am. ल ल साथीभाइहरू, चट्ट इन्डोनेसिया हेरौँ। इन्डोनेसियामा त आइयो, ल फाइनली इन्डोनेसिया। र इन्डोनेसियाको यो बाताम सिटी घुमौँ आज एकछिन, र भोलि चाहिँ यहाँबाट निस्किनु पर्ने हुन्छ जिम्बा भन्ने ठाउँतिर। के यहाँ त बाटो बाटोमा पार्किङ गर्छन् त, के हो यहाँको नियम छैन क्या त्यस्तो? त धेरै फरक छ है साथीभाइहरू इन्डोनेसिया। हे भगवान्, डर डर पनि लागिरह। हेरौँ अब के के कस्तो हुन्छ। जे होस् आज पहिलो दिन इन्डोनेसियामै के हुने, आज पहिलो दिन होटलमै सुत्नु पर्ला जस्तो छ हो। यता चाहिँ त्यति महँगो त रहेनछ है इन्डोनेसिया, सिङ्गापुर जस्तो महँगो त रहेनछ। यताउति लगभग नेपालको 300, 350, 400मा चाहिँ मजाले सुत्न पाइने रहेछ। ल साथीभाइहरू, सोच्दा चाहिँ होटलमै बस्नु फाइदा होला जस्तो लाग्यो, because आज चाहिँ धेरै प्लानिङहरू पनि छ। अनि भोलि फेरि यहाँ चाहिँ एउटा टापु हो कि साथीभाइहरू, यो चाहिँ फेरि यहाँबाट फेरि अर्को उता जमिन यता तलतिरपट्टिको साइडमा जानु छ। इन्डोनेसिया इन्डिया इन्डिया जस्तो लाग्ने रहेछ है साथीभाइहरू, अलि मुस्लिम कन्ट्री रहेछ, एकदमै धेरै गाह्रो हुन्छ कि मुस्लिम कन्ट्री फेरि। ल चट्ट लगाएर यताउति जहाँसम्म लाग्छ इन्डोनेसिया पनि छ लगभग मलेसिया। अघि दाइ एकजना दाइ चाहिँ यहाँको लोकल मान्छेसँग बोल्नु भएको थियो, यहाँको मान्छे त त्यही मले भाषा नै बोल्ने रहेछ कि। ल मस्जिद हेर्नु त यहाँ यसरी सजाउने। ल त्यही नै हो। अनि मलाई हल्का होमवर्क गरे अनुसार चाहिँ इन्डोनेसिया चाहिँ मुस्लिम कन्ट्री पनि रहेछ है साथीभाइहरू, एकदम धेरै मुस्लिम अनि चाइनिज पनि बस्नुहुने रहेछ। अनि नेपालीहरू चाहिँ एकदमै धेरै कम भेटिने, किनकि हामी इन्डोनेसियाको पैसा सानो, काम सानो, काम सानो भन्न आउँछ उके पैसा सानो, अनि अलि अब हामीले काम तलब थोरै, त्यही भएर पनि यहाँ घुम्न आउन चाहिँ हुँदो रहेछ। तर चाहिँ थिएन है मुस्लिम समुदाय मुस्लिमहरू पनि विश्वमा यति धेरै छ भनेर के पनि पाइने रहेछ है साथीभाइहरू। हुन त अहिले नखाम, तलतिर गएर एक दस सय हजार, हे भगवान्, एउटा समोसाको 1000 गरे। र आज चाहिँ मसँग छ कति रुपियाँ छ साथीहरू थाहा छ? लगभग आज 38 लाख रुपियाँ छ है, 38 लाख रुपियाँ। Excuse me, where is the hotel? Yes, normal hotel, night sleeping hotel. This side. ल है साथीहरू जाऊँ अब। बाटो त हाम्रै नेपालको जस्तो रहेछ है, के हो यस्तो? नेपाल नेपाल। यहाँ चाहिँ खाना 1000 रुपिस। ल यहाँ खाना नास्ता खाना आएको के भन्छ यो दाइहरूले, एउटा दिन्छ क्या 1000को? ल साथीहरू 1000को त 1000को त कति भन्यो हो, टेक मनी। 20,000को नोट हेरौँ न। ल ए हस्, thank you so much. एक एक दस सय हजार 10,000।
Thank you.
Welcome. ए फेरि यत्रो खाना, ल सही हो। ल साथीहरू यो चाहिँ यो इन्डोनेसियाको 20,000को खाना है, 20,000। ए भगवान्, नसकिने।